है भोलि कार्तिक 1 गते राजा ल्याउने विशाल आन्दोलन हुँदैछ। सामाकोशीदेखि नारायण हिटीसम्म यो आन्दोलन जारी रहनेछ र एकदमै विशाल भव्य यो आन्दोलन रहनेछ। त्यसैले सबैजनाले अब राजालाई साथ दिउँ र राजा ल्याएर राजगद्दीमा राखौँ अनि देशको विकास गरौँ, किनभने राजा बाहेक देशमा विकल्प छैन। राजा जसरी पनि आउनुपर्छ र यो देश बचाउनुपर्छ, किनभने यो देश बचाएका पनि राजाले हुन्, यो देश बनाएका पनि राजाले हुन् र अब पनि यो देशलाई राजा अति आवश्यक भइसकेको छ भन्ने कुरा अहिलेका पछिल्लो समय घटेका विभिन्न घटनाक्रमहरूले देखाइसकेको छ। अहिलेको जेनजी आन्दोलन पनि पुरै हाइज्याक भइसक्यो, विदेशीको इसारामा गइसक्यो। हुन त आन्दोलन नै विदेशीको डिजाइनमा भएको थियो। आइएनजिओ आइएनजिओहरूबाट चलेको आन्दोलन, एनजिओ आइएनजिओहरूको पैसा खाएर डलर खाएर सुरु गरेको आन्दोलन, हुन त यो आन्दोलन नै विदेशीले बनाएको थियो। त्यसैले अहिले हामी जेनजी हौँ, हामी नै जेनजीको नेतृत्वकर्ता हौँ भन्नेहरू पनि अलग अलग धारमा गएर पार्टी खोलेर सबैजना आज यत्र यत्र दुई चारजना खेलेर पार्टी खोलेर बस्ने दाउमा छन्। त्यसैले यो देश कसैले उम्लाउन सक्दैन, यो देश कसैले बनाउन सक्दैन। त्यसैले अब जसरी हुन्छ देशमा राजा ल्याउँ, राजा आऊ देश बचाउँ तिर लागौँ र अब तपाईँ हामी राजा ल्याउँ, देश बनाऊ, देश बचाउँ, जनता बचाउँ, देशको अस्तित्व बचाउँ, देशको इज्जत बचाउँ, देशको गरिमामय बचाउँ। किनभने आज नेपाल नेपाल नरहला भन्ने अवस्थामा आइसकेको छ। यी विदेशी दलालहरूले अहिलेका जेनजी युवालाई किनेका हुन् या जेनजी युवाहरू विदेशी डलरमा बिकेका हुन्, के हो? सबै अहिलेकै कम्युनिस्ट नेताहरू, काङ्ग्रेस नेताहरू सबै हिजोकै दलहरूसँग समर्पित भइसके, उनीहरूसँगै मिलिसके। अब यिनीहरूले पार्टी खोलेर यताउति केही गरेर केही उखाड्ने होइनन्। त्यसैले राजा ल्याउँ, देश बचाउँ, राजालाई राजगद्दीमा राखौँ, भोलिको राजावादी आन्दोलनमा समावेश हौँ र राजा जसरी पनि ल्याउँ र देश बचाउँ, जनता बचाउँ। धन्यवाद।